सरकारले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि थप 4 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। विमानस्थलका लागि चालु आर्थिक वर्षमा छुट्याएको बजेट सकिएकोले अर्थ मन्त्रालयले थप 4 अर्ब बजेट रकमान्तर गरिदिएको हो। आयोजनामा प्रभावित स्थानीयलाई मुआब्जा दिन दुई शीर्षकबाट थप 4 अर्ब रकमान्तर गरिदिएको मन्त्रालयले जनाएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा उक्त आयोजनाको मुआब्जा वितरणका लागि 5 अर्ब छुट्याएको थियो। तर उक्त रकम 7 महिनामै सकिएपछि आयोजनाले थप 8 अर्ब माग गर्दै मन्त्रालयमा प्रस्ताव पठाएको थियो। विमानस्थलका लागि 2 वर्षअघिदेखि झन्डै 288 बिघा जग्गा अधिग्रहण गर्न थालिएकोमा गत आर्थिक वर्ष 2074-75 बाटै मुआब्जा वितरण गर्न थालिएको थियो। 79 बिघा क्षेत्रफलमा फैलिएको साबिकको भैरहवा विमानस्थललाई सबै जग्गा अधिग्रहण पश्चात विमानस्थलको कुल क्षेत्रफल 715 बिघा पुगेको छ। हालसम्म आयोजना प्रभावितलाई 14 अर्ब रुपैयाँ मुआब्जा वितरण भइसकेको छ। मुआब्जामा मात्रै 23 अर्ब खर्च हुने अनुमान छ। विमानस्थलको पहिलो चरणको काम सक्न मात्रै अर्बभन्दा बढी लाग्ने देखिएको छ। दोस्रो चरणमा आयोजना विस्तार गर्दा जग्गा अपुग हुने देखिएर अहिले नै अधिग्रहण गर्न लागि छ। सरकारले अर्को वर्षसम्म गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गरिसक्ने बताउँदै आएको छ। त्यसैले पनि विमानस्थल सञ्चालन हुनु अगावै जग्गा मुआब्जा वितरण गरिसक्ने तयारी छ। पहिलो चरणको काम सकिएपछि दोस्रो चरणमा विमानस्थलका अन्य भौतिक पूर्वाधार निर्माण सुरु हुनेछ।